एक सानो गाउँमा सुमन नामको केटा बस्थ्यो। ऊ निकै चञ्चल थियो, तर अरूलाई सहयोग गर्ने बानी थिएन। उसलाई लाग्थ्यो, म किन अरूको काम गरौँ? एक दिन विद्यालय जाँदै गर्दा उसले एउटा बुढो हजुरबुबालाई भारी बोकेर हिँडिरहेको देख्यो। हजुरबुबाले भने, "बाबु, मलाई अलिकति मद्दत गरिदेऊ न।" सुमनले सुरुमा बेवास्ता गर्यो र अगाडि बढ्यो। तर केही टाढा पुगेपछि उसले आमाको कुरा सम्झियो, अरूलाई सहयोग गर्नु ठूलो कुरा हो। उसको मन बदलियो। ऊ फर्केर गयो र हजुरबुबाको भारी बोकेर घरसम्म पुर्यायो। हजुरबुबाले मुस्कुराउँदै भने, "धन्यवाद बाबु, तिमीले मेरो दिन सजिलो बनायौ।" त्यो सुन्दा सुमनको मनमा अचम्मको खुसी आयो, जुन खुसी उसले पहिले कहिल्यै महसुस गरेको थिएन। त्यस दिनदेखि सुमनले सानो सानो सहयोग गर्न थाल्यो। साथीलाई मद्दत गर्ने, घरमा आमालाई सघाउने। उसले बुझ्यो, खुसी पाउन ठूलो काम गर्नु पर्दैन, सानो सहयोगले पनि ठूलो खुसी दिन्छ।